हामी तिलक परियारको घरमा आइरहेका छौँ, जुन श्रीमती 15 दिनदेखि एकाएक सम्पर्कविहीन भइसकेपछि श्रीमतीको माया विभिन्न दबावले गर्दा त्यो सहन नसकेर श्रीमतीकै दोपट्टाले पासो लगाउन बाध्य बनेका। हेर्नुहोस् त, तिलकको घर यही हो।
यही कोठामा हो।
यो कोठामा त्यतिखेर को सुत्नु भएको थियो?
यो बाउ छोरी मात्रै, बाउ छोरी मात्रै।
दुई बाउ छोरी, दुई बाउ छोरी।
अनि यहाँ यो झुन्डेको पनि यहीँ हो।
हेर्नुहोस् त, यही कोठामा कसले देख्यो? हजुरले देख्नुभयो?
मैले होइन, म त बिहान आएको।
बाबाले देख्नुभयो?
अँ।
ए, तिम्रो बाबाले देख्नुभयो?
अँ क्या।
ए, अनि के रसीले कि कस्तो के लाउनु भएको थियो?
के हो भनेको बाबु?
सलले बाँधेको थियो
सरले?
मैले पनि झुन्डेको देखिनँ हो।
अनि खुट्टा तल भुइँमा छोथ्यो यस्तो गरेर टङ्गे थियो क्या पुरै।
म चाहिँ अलि ढिलै आएको हो कि, मेरो घर पनि बर्दिया हो कि।
हजुर हजुर,
कुरा भयो, धेरै कुराहरू सम्झायौँ। अनि बिहानै भएको होला, 4-5 बजीतिरै भएको घटना।
बिहानै गयो। जब बिहान ढोका किन खोलेन यो कोठामा होइन भनेपछि तपाईँले आइसकेपछि यहाँ तिलक
मलाई त के त्यही बुढीकै पिरोले हो कि जस्तो लाग्छ कि, अब त्यही पिरो हो कि अरू केही होइन।
धेरै माया गर्थे
धेरै माया गर्थ्यो त्यसले। खाना खाइने भने पनि आफैले खाना खुवाएर बसाल्थ्यो कि त्यसले, त्यस्तो गर्थ्यो, त्यस्तो माया गर्नेले के।
श्रीमतीलाई माया।
अहिले त्यस्तो छोडेर गयो। अहिले मरे, अब मरेर मर्नेको जान्छ, बाँच्नेले त पोही पाउँछन् हो कि नै? अब जानु त हाम्रै छोरा गयो त, हामीले पाउँछौँ त, अब खोजेर पाइन्न। त्यही भएर यस्तो भयो, के गर्ने। नानी सबभन्दा यो छोरीको बिचल्ली भयो हेर्नु।
हेर्नुहोस् त, अब तिलकको घर यो हो। तिलक यो संसारबाट बिदा भयो भने तिलकको पहिलो घरबार पनि बिग्रेको थियो। जब पहिलो श्रीमतीबाट यही नानी थिइन्, हेर्नु त, नानी पनि आफै अस्वस्थ छिन्, ताकि अस्वस्थ छन् किनकि उनी आफैमा अपाङ्गता छिन्। उनलाई केही थाहा छैन मेरो बाबा कहाँ हुनुहुन्छ, मेरो मामु कहाँ हुनुहुन्छ भनेर। त यही छोरीको स्याहार सुसार र घर व्यवहार चलाउनका लागि तिलकले दोस्रो विवाह गरेका थिए। दोस्रो विवाह हेर्नुहोस् त, गर्न त गरे, केही वर्षसम्म टिक्यो। एकाएक कान्छी श्रीमती सम्पर्कविहीन भइसकेपछि अब के कारणले हो, कस्तो हो, त्यो अझै पनि घर परिवारको दबाब छ कि यो माइती पक्षकै आरोप, विभिन्न आरोप लगाइरहँदा मेरो भाइले सकेन, सहन सकेन, ऊ मर्न बाध्य भयो भनेर तिलकको घर परिवारले भन्नुभएको छ। हेर्नुहोस् त, यी तिलकबाट जन्मेकी छोरी छन्, आफै बरबर बरबर भट्टाइरहेकी छिन् ताकि उनलाई केही पनि थाहा छैन। सुन्नुभयो नि सानो नानीको बडबडाइरहेको कुरा, तर यिनलाई थाहा छैन। यहाँ त सबै मान्छे जम्मा हुँदा दुःखको ओइरोमा छ भने दुःखको धेरै शोकमा डुबिरहेको छ, तर नानीलाई भने रमाइलो वातावरण भइरहेको छ, किनकि थाहा छैन मेरो बाबालाई यस्तो घटना भयो, मेरो मामु घर छोडेर जानुभयो, मेरो परिवारमा पीडा भइरहेको छ भने यी।